यतिखेर हाम्रो बीचमा नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, पूर्व मन्त्री, कैलाली क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभाका उम्मेद्वार प्रेम आले जोडिनु भएको छ। प्रेमजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार खेमजी।
आलेजी, अब यो तपाईँ यतिखेर कैलाली 5 मा हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार हुनुहुन्छ, घर दैलो अभियानमा हुनुहुन्छ, निर्वाचन लागेको छ, कस्तो छ त्यहाँको माहौल, के भन्छन् मतदाताहरू तपाईँलाई?
अब मैले लगभग हिजो 19 नम्बर वडासम्म हामी घर दैलो कार्यक्रम गऱ्यौँ। जनताको म प्रतिको धारणा यति पोजिटिभ छ कि उहाँहरूले चाहिने एकदमै हामीले हिजो टेलिभिजनमा देखेको थियौँ, हिजो हामीले सुशासनको पक्षमा तपाईँ बोलेको थियौँ, देख्यौँ, हिजो हामी चाहिने तपाईँले भ्रष्टाचारीलाई कारवाही गरेको देख्यौँ, हिजो हामीले विकास गरेको देख्यौँ। हामी एकदम सकारात्मक छौँ, हामी चाहिँ तपाईँलाई भोट दिन्छौँ, जिताउँछौँ भनेर फुलमालादेखि लिएर अबिरदेखि लिएर अनि खादा लगाउनेदेखि लिएर ढाका टोपी लगाउनेदेखि लिएर थुप्रै चाहिने जनताको एकदम अपार माया आशीर्वाद घर दैलोमा जाँदाखेरि हामीले पायौँ।
यसभन्दा अगाडि डोटीबाट करिब करिब 3 पटक निर्वाचित हुनुभयो होइन, त्यहाँका जनताले माया गर्नुभयो। अब आज कैलाली क्षेत्र नम्बर 5 मा हुनुहुन्छ। 5 मा आउँदै गर्दाखेरि त्यस्ता के खालका समस्याहरू, अप्ठ्याराहरू होइन, त्यहाँको समाजसँग घुलमिल हुने विषयहरूमा कस्तो छ तारतम्यता?
होइन, विगतदेखि नै म यहाँ बसोबास गर्दै आएको थिएँ कैलालीको धनगढीमा। मेरो लगभग 27 वर्ष अगाडि मेरो घर पनि थियो यहाँ, जग्गा पनि थियो धनगढीमा। र त्यसो भएको हुनाले अब चाहिने विगतमा चाहिने साथीभाइहरू, मेरो त चाहिने विगतमा पनि यहाँ Saileshwari School of Health Science and Technology college पनि थियो खेमजी। त्यसो भयो भने मलाई एकदमै सहज छ, मलाई सहज छ, सजिलो छ। जसरी म डोटीमा निर्वाचन लड्दाखेरि जति सहज थियो त्यति नै मैले चाहिँ सहज मानेको छु। राम्रो छ, पोजिटिभ माहौल छ।
एजेण्डा, भिजन होइन, तपाईँलाई अब किन मतदान गर्ने कैलाली 5ले, तपाईँ होइन त्यहाँका जस्तो समस्याहरू, त्यहाँका विकासका निर्माणका कामहरू, त्यहाँका पूर्वाधारको विषयमा तपाईँका एजेन्डाहरू के छन्?
मेरो चाहिँ लामो समयदेखि चर्चामा रहेको धनगढीको फाप्ला अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला आफ्नो कार्यकालभित्र पुरा गर्ने भनेर मैले प्रतिबद्धतामा जनाएको छु। त्यस्तै गेटामा रहेको धनगढी विमानस्थलको धावन मार्ग विस्तार गरी 2500 मिटर पुर्याउने भनेर मैले त्यसलाई चाहिँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेको छु। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय अहिले 50 बेडको मात्रै स्वीकृति छ, त्यसलाई 300 देखि 600 शैय्याको बनाएर एमबिबिएस पढाइको सुरुवात पनि गर्ने भनेर मैले मेरो प्रतिबद्धता पत्रमा जनाएको छु। त्यस्तै सेती प्रादेशिक हस्पिटलको विशिष्टकृत सेवाहरू प्रदान गर्ने, सङ्घीय सरकारको मातहतमा सञ्चालन गर्न व्यवस्था मिलाइनेछ। साथै सिकल सेल थारू समुदायका बिरामीहरू अहिलेसम्म त्यसको पहिचान भएको छैन, त्यसको छुट्टै वार्डको स्थापना गरेर अनि अनुसन्धान र उपचारको व्यवस्था मिलाउने भनेर मैले भनेको छु। त्यस्तै विगत लामो समयदेखि निर्माण सुरु भई पूर्णता नभएको धनगढी खुटिया दिपायल साइल हुँदै बझाङको उरे भन्ज्याङसम्म जाने यो सडक यो अधुरो छ, यसलाई पुरा गर्ने भनेर मैले आफ्नो प्रतिबद्धतामा जनाएको छु। त्यस्तै म गाउँघरमा जाँदाखेरि, बस्तीमा जाँदाखेरि, जनताको घर दैलोमा जाँदाखेरि मोहना, खुटिया, घुरै, घुरा र शिवगङ्गा नदीले थुप्रै खेतीयोग्य जग्गाहरू कटान गरेको छ, त्यसलाई चाहिँ परियोजनाको रूपमा मैले विकास गर्ने भनेर मैले आफ्नो एजेन्डामा राखेको छु खेमजी। अनि सबभन्दा डर लाग्दो त अहिले के छ भन्दा यो लागु औषधि दुर्व्यसनको कुलतमा अहिले भर्खरैका चाहिने यो एसएलसी पास गरेका बच्चाहरू फस्दै गरेका छन्। कम्तीमा चाहिने छिमेकीसित चाहिने त्यसको चाहिने समन्वय गरेर अनि यसलाई चाहिँ नेपाल भारतको खुला सिमाना कडाइका साथ चाहिँ यसलाई चाहिँ प्रतिबन्ध लगाउने कुरामा मैले यसलाई अगाडि सारेको छु। त्यस्तै ग्रामीण सडकहरूको स्तर उन्नति, अनि भादा घुरे नदीमा पक्की पुल, गदरिया सिमरानामा जोड्ने घुरा नदीमा पक्की पुल लगायतका थुप्रै कामहरू मैले आफ्नो एजेन्डामा राखेको छु। त्यस्तै यो थारू समुदाय लगायत अन्य स्थानीय समुदायको भाषा, साहित्य, कला, सम्पदा र संस्कृतिको संरक्षण र प्रवर्धन गर्दै सांस्कृतिक सङ्ग्रहालयको निर्माण पनि मैले गर्दैछु भनेर मैले आफ्नो प्रतिबद्धतामा राखेको छु। त्यस्तै चाहिने थारू समुदायहरूलाई नभई नहुने देवघरहरू, यी सबै कामहरू मैले आफ्नो कार्यकालभित्र पुरा गर्ने भनेर मैले यसलाई अगाडि बढाएको छु।
अब अहिले हेर्दाखेरि धेरै समस्याहरू छन् होइन, वैदेशिक रोजगारदेखि पलायन हुनुपर्नेदेखि लिएर भारतको निर्भर पर्नुपर्नेदेखि लिएर त्यहाँका विकासका कुराहरूमा हामीले अझै पनि भन्ने हो भने त्यहाँ धेरै ठुला सपनाहरू यसभन्दा अगाडि पनि बाँडिएका छन्, तर सिङ्गो सुदूरपश्चिम अझै पनि राज्यको नजरबाट दूर छ होइन। तपाईँ अब 2-3 पटक मन्त्री बन्नुभयो होइन, देशको महत्त्वपूर्ण मन्त्रालय र बागडोर सम्हाल्ने मौका पनि पाउनुभयो। यी सबै कुराले गर्दाखेरि अरू राजनीतिक दल अरू नेताभन्दा तपाईँ आफू कसरी फरक, आज कसरी फरक स्थापित गर्दै हुनुहुन्छ?
होइन, विगतमा थाहा छ खेमजी तपाईँलाई, म पहिलोपटक सांसद हुँदाखेरि एउटै सडक सहजपुर बिपिनगर बागचेडामा 220 करोड बजेटको व्यवस्थापन गरेर त्यो बाटो पिच भइसकेको छ। त्यस्तै बुढर जोराइलको बाटो पिच भइसकेको छ। त्यस्तै तपाईँको चाहिने राजपुरदेखि तपाईँको सलेनासम्म, भूमिराज मान्डुसम्म 65 करोडको ठेक्का लागेर त्यो पनि काम पिचको काम भइराखेको छ। त्यस्तै तपाईँको दिपाइलदेखि मौवा हुँदै मेल्लेकसम्म बाटो पिच भइसकेको छ। राजपुरदेखि तपाईँको यो वाइलसम्म चाहिँ बाटो पिच भइसकेको छ। त्यस्तै धनगढीदेखि खोटिया हुँदै हाटखोलीसम्म बाटो पिच भएर हाटखोलीदेखि विपिन नगरको ठेक्का लागेर त्यहाँ पनि निर्माण कार्य तीव्र गतिमा अगाडि बढिराखेको छ। यस्ता थुप्रै कामहरू विगतमा गर्दै आएको थिएँ। र त्यति मात्रै नभएर म चाहिने वन तथा वातावरण मन्त्री हुने बेला कोरोनाको समय थियो। कोरोनाको बेलामा तपाईँलाई थाहा छ सुन किन्न सजिलो थियो, तर चाहिँ अक्सिजन सिलिन्डर मास्क पाउन कति गाह्रो थियो। त्यसको बावजुद पनि मैले कम्तीमा जनता जोगाउनुपर्छ भनेर कतिपय 15वटा अक्सिजन सिलिन्डर मैले यो स्वास्थ्य विभाग महाशाखा टेकुबाट मैले सरकारबाट लिएँ 15वटा अक्सिजन सिलिन्डर। बाँकी मैले चाहिँ 50 लाखको अक्सिजन सिलिन्डर र मास्क खरिद गरेर त्यो बेला आधी मैले डोटी जिल्ला हस्पिटललाई हस्तान्तरण गरेँ, किन जनता बचाउनु पर्यो। आधी मैले धनगढी सेती प्रादेशिक हस्पिटलमा मैले ह्यान्डओभर गरेँ। भनेपछि जनतालाई आपद विपदको बेला पनि म सहयोग गर्दै आएको छु। त्यति मात्रै नभएर तपाईँको हरेक चाहिने काठमाडौँमा जाने बिरामीहरूले एकपटक मलाई सम्झेको अवस्थामा मैले काठमाडौँको विभिन्न हस्पिटलमा गएर छटपटाइरहेको बिरामीलाई कम्तीमा चाहिने भेटेर मलम लगाउने काम म गर्दै आएको छु। त्यसो भएको हुनाले चाहे त्यो तपाईँको चाहिने विकास निर्माणको कुरा गर्नुहोस्, चाहे जनतालाई सहयोग गर्ने कुरा गर्नुहोस्, चाहे तपाईँको चाहिने सुशासनको कुरा गरौँ। तपाईँलाई थाहा छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा अरबौँको घोटाला भएको छ। त्यसलाई कडाइका साथ उठाउने भनेको म हो। मैले तपाईँको चाहिने विभिन्न सञ्चार माध्यममा उठाएको छु, मिनी पार्लियामेन्ट सार्वजनिक लेखा समितिमा उठाएको छु। त्यसपछि गएर तपाईँको चाहिने पार्लियामेन्टमा मैले बोलेको छु। आज भ्रष्टको नाइके तपाईँलाई थाहा छ, तत्कालीन डिजी प्रदीप अधिकारी ठुलो माछा आज जेलमा छ होइन। सुशासनको प्रत्याभूति पनि मैले दिलाएको छु। अझै थुप्रै भ्रष्टहरूलाई जेल हाल्नु बाँकी छ। त्यो फागुन 21 गतेको निर्वाचन पश्चात त्यसमा म चाहिँ निरन्तर लाग्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु।
होइन, देशमा भ्रष्टाचार भयो होइन, देशमा धेरै मात्रामा ठुलो मात्रामा भ्रष्टाचार भयो, त्यसको ग्राफ अझै पनि घट्न सकिरहेको छैन।
खेमजी,
यस पछाडिको जो जेनजी विद्रोह भयो, भाद्र 23 र 24 गतिको विद्रोहले पनि तहस नहस देशहरू धेरै सम्पत्तिहरू जलेका छन्। स्वयं तपाईँको पनि घर होइन, काठमाडौँमा रहेको घर र सम्पत्तिमा क्षति एउटा बेहोरिनु पर्ने एउटा अवस्थाको सिर्जना भयो। यी यावत कुराहरूलाई हेर्दाखेरि चाहिँ प्रेम आलेजी, यो भ्रष्टाचार नै हो यो देशको कुशासनको मुख्य केन्द्रबिन्दु। राजनीतिक दलहरू धेरै प्रतिबद्धता गर्छन् तर जनताका सँग बाँडेका सपनाहरू बिर्सन्छन् क्या? यसमा चाहिँ कसरी अब प्रणालीमा सुधार ल्याउन सकिएला, सुशासन कसरी आउन सकिएला, यो ब्युरोक्राट होइन मेरिटोक्रेसीमा कसरी जान सकिएला, के छ तपाईँको प्लान?
होइन, यस्तो छ खेमजी, कुरा के छ भन्दाखेरि मेरो घर जलेको जुन कुरा तपाईँले गर्नुभयो नि, यो वास्तवमा यो जेनजी भाइ बहिनीहरूले मेरो घर जलाएको होइन। मैले ब्याङ्कबाट लोन लिएर ऋण लिएर बनाएको घर हो त्यो। त्यो ऋण तिर्न मैले अहिले पनि बाँकी छ। तर यो के छ भन्दा बिचमा मैले भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर म स्ट्रङली लागेको हुनाले मेरो मात्र होइन, जयबहादुर चन्द, अख्तियार आयुक्त जयबहादुर चन्दको घर जलाइएको छ। तपाईँको चाहिने प्रेम राईको चाहिने घर जलाउनु जाँदाखेरि त्यहाँ छिमेकीले रोकेर उहाँको घर जोगिएको छ। त्यसपछि मेरो घर जलाइएको छ। यस्तो थुप्रैका घर जलेका छन्। जसले भ्रष्टाचार गरेछ उसलाई उसको घर जलाउने मात्रै होइन, आजीवन कारागार राखे हुन्छ, जेल चलान गर्दै हुन्छ। तर मैले त त्यस्तो कुनै पनि काम गरेको छैन। हो, प्रेम आले मन्त्री हुँदाखेरि छिटो छरितो जनतालाई डेलिभरी दिने नाममा थप्पड हानिएको होला, गाली गरिएको होला, छिटो काम गराउनको लागि। तर मैले चाहिँ 1 रुपियाँ पनि मैले भ्रष्टाचार गरेको छैन। यदि गरेको भए तपाईँलाई थाहा छ पशुपति धर्मशाला चाहिँ तपाईँको चाहिँ कौडीको भाउमा विगतमा सरकारले दिएको थियो बतास समूहलाई, त्यो खाली गराउनेतिर लागे। नारायणीजी रात दरबार तपाईँको 6.5 आना जग्गा क्याप्टेले खोल्न दिइयो। पछिल्लो चरणमा 16 रोपनीमा रेस्टुरेन्ट बार बनाउने भनेर दिएको थियो, त्यो मैले 2 घन्टामा खाली गराएँ। त्यसपछि क्यासिनो सञ्चालकले अरबौँ रुपियाँ राज्यको ठगेका थिए, मैले अरबौँ रुपियाँ चाहिने राजस्व उठाउने कामहरू गरेँ। नतिर्नेलाई ठाउँको ठाउँ चाहिने क्यासिनोको लाइसेन्स खारिज गर्ने काम गरेँ। काठमाडौँबाट धनगढी, धनगढीबाट काठमाडौँ र विभिन्न सहरबाट काठमाडौँ जाँदाखेरि त्यहाँ चाहिने तपाईँको सुधारका कामहरू गरेको छु। मैले सटल बसको व्यवस्थापन गरेको छु। खाडी मुलुकमा जाने मजदुरहरू अब काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा बस्ने कुरा त छोडिदिनुहोस्, उभिने ठाउँ पनि हुन्थेन। मैले 50 जनाको लागि मजदुरहरूको लागि चाहिँ भिआइपी कक्षको निर्माण गरेँ। कम्तीमा विदेश उठ्दाखेरि मोबाइलमा चार्ज भएन भने चार्ज गर्ने, तातो पानी, चिसो पानी, ग्रिन टीको व्यवस्थापन गरेर मैले उहाँहरूको लागि बस्ने व्यवस्था सुविधा सम्पन्न चाहिने तपाईँको चाहिने भिआइपी कक्ष पनि बनाएँ। यस्ता थुप्रै सुधारका कामहरू मैले विगतमा म गर्दै आएको थिएँ। त्यति मात्रै होइन, पछिल्लो चरणमा पशुपति क्षेत्र विकास कोषको 534 रोपनी मध्येमा 503 रोपनी, 334 रोपनी चाहिँ गायब हुँदैथ्यो, त्यसलाई फिर्ता ल्याउने मैले काम गरेँ। यस्ता थुप्रै चाहिने मैले सुशासनको प्रत्याभूति दिने गरी मैले काम गरेको छु। खेमजी,
जाँदा जाँदै अब फागुन 21 गतेको निर्वाचन छ होइन, अब त 8 गते भनेपछि एकदम नजिक नजिक आइसकेका पनि छ। तपाईँ घर दैलोमा हुनुहुन्छ, आमसभा जुलुसहरू छन्। तर कैलाली क्षेत्र नम्बर 5 को कुरा गर्ने हो भने त्यहाँको पर्यापर्यटनको विषय र अहिले तत्काल त्यो ठाउँमा गरिहाल्नुपर्ने विषय होइन, जस्तो बेरोजगार युवाहरूको सङ्ख्या धेरै छ, यहाँले भन्नुभयो लागु औषध दुर्व्यसनीको सङ्ख्या बढिरहेको छ, जहाँ चाहिँ रियाबहरू होइन, सुधार केन्द्रहरू स्थापना धेरै देखिन्छन्, शैक्षिक हब हुनुपर्ने ठाउँहरू होइन, पर्यापर्यटनले भरिपूर्ण हुनुपर्ने ठाउँहरू, त्योसँग जोडिएका धेरै यस्ता धार्मिक तीर्थस्थलहरू छन् जसलाई कनेक्टेड गर्ने कुराहरूमा चाहिँ तपाईँको प्रथम योजना, तत्कालको योजना चाहिँ के छ? जाँदा जाँदै त्यहाँका जनतालाई कसरी आश्वस्त पार्न सक्नुहुन्छ, के भन्नुहुन्छ?
अब तपाईँको चाहिने यो जोकर ताल, यहाँ पनि हामी यो धार्मिक स्थल पनि हो, यसलाई यसको चाहिने पर्यटन प्रवर्धन गर्नको लागि बजेटको व्यवस्थापन गर्ने। त्यसपछि गएर तपाईँको यो चाहिने बेडा बाबा मन्दिर भयो। बेडा बाबा मन्दिरलाई पनि विगतमा चाहिँ म पर्यटन मन्त्री हुने बेला मैले 5 करोड बजेट विनियोजन गरेर त्यसलाई अगाडि बढाएको थिएँ। त्यस्तै ओम शान्ति मन्दिर, ओम शान्तिको भवन निर्माणको लागि 1 करोड बजेट विनियोजन गरिएको थियो। यस्ता थुप्रै चाहिने तपाईँको चाहिने मठ मन्दिरहरू भएको देवी देवताले बास गरेको रहेछ यो कैलाली क्षेत्र नम्बर 5। त्यस्तै लक्ष्मीनारायण मन्दिरको कुरा गर्नुहोस्, त्यसपछि गएर शिव मन्दिरको कुरा गर्नु, यी थुप्रै चाहिने संरचनाहरू निर्माण गर्नुपर्ने, भवनहरू निर्माण गर्नुपर्ने, धर्मशालाहरू बनाउनु पर्ने, यस्ता थुप्रै कामहरू भएको हुनाले आगामी दिनमा यसलाई मैले एकमुष्ट आफ्नो चाहिने प्रतिबद्धता पत्रमा मैले चाहिने घोषणा पत्रमा मैले उल्लेख गरेको छु। यी सबै कार्य गर्ने गरी म अगाडि बढ्छु। र विगतमा म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदाखेरि डोटी जिल्लामा मात्रै बडी केदार धार्मिक पर्यटन स्थलको निमित्त 9 करोड, त्यसपछि छहरा झरना धार्मिक पर्यटन स्थलको लागि 8 करोड, त्यसपछि यो घण्टेश्वर बाबा मन्दिरको लागि चाहिँ 5 करोड र थुप्रै चाहिने 250 भन्दा बढी मठ मन्दिरहरू एकै पटक मैले पर्यटन मन्त्री हुँदाखेरि मैले त्यो निर्माण गरेको छु। यो कैलालीमा पनि एकदमै चाहे तपाईँ फुलबारी एरिया भन्नु, चाहे धनगढीतिर भन्नु, यी सबै 21 वडामा त्यो आवश्यक छ। त्यो चाहिने आवश्यकता बमोजिम जनताको माग पनि छ, म त्यसलाई पुरा गर्ने मैले प्रतिबद्धता पनि जनाएको छु। र डोटेली जनताले विगतमा जसरी मलाई पटक पटक एउटा जनजातिको छोरोलाई 70 साल, 74 साल, 79 सालमा जसरी अपार माया आशीर्वाद मैले पाएको थिएँ, म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दा डोटीबाट म कैलाली मेरो निर्वाचन क्षेत्र सरे तापनि त्यहाँ भएका अधुरा कामहरू पनि यहीँ कैलाली निर्वाचन क्षेत्र नम्बर 5बाट म निर्वाचित भइसकेपछि प्रथम मेरो चाहिने लक्ष्य भनेको धनगढी, खुटिया, दिपायल, साइल हुँदै उरे भन्ज्याङसम्म यो बाटो र त्यसपछि गएर त्योभन्दा पारी तपाईँको चाहिँ कैलाश मानसरोवर छ। भनेपछि धेरै धार्मिक पर्यटकहरू हामी भारतका सीमा जोडिएका, यता तपाईँको गौरीफन्टा, यता तपाईँको बनबासा र का चाहिने धेरै चाहिने पर्यटकहरूलाई हामी धनगढी हुँदै हामी चाहिने उहाँ कैलाश मानसरोवर पुर्याउन सक्छौँ। र उता उरे भन्ज्याङसँग जोडिएका चिनिया नागरिकहरूलाई पनि नेपाल ल्याउने चाहिँ हामी चाहिँ त्यो गर्न सक्छौँ। त्यो धेरै सम्भावना पनि छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद, शुभकामना पनि, नमस्कार।
धन्यवाद, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, कैलाली क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाका उम्मेद्वार प्रेम बहादुर आले।